दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको सङ्केत हो। हामी डेभलपमेन्ट फोरममा छौँ। विशेष गरी पछिल्लो समय हामीले स्थानीय सरकारले ल्याएका बजेटमाथि चर्चा गरिरहेका छौँ। स्थानीय सरकारका जनप्रतिनिधिहरूको यो अन्तिम वर्ष पनि हो। अन्तिम वर्षको बजेट यो अन्तिम बजेट पनि हो। सम्भवतः संवैधानिक रूपमा कुनै पनि सङ्कट आएनन् भनेदेखि यो अन्तिम बजेट नै हो। यो बजेट कस्तो आइरहेको छ र यो बजेटले आम जनताका अपेक्षालाई कतिको सम्बोधन गर्न सक्छ, उहाँहरूले गरेका कमिटमेन्ट, हिजो जनताका बीचमा गरेका बाचाहरू पुरा गर्ने सन्दर्भमा यो बजेट कतिको महत्त्वपूर्ण हुन्छ, यी विषयमा छलफल गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग तीनजना महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग आज रोहित कुमार कार्कीज्यू हुनुहुन्छ। उहाँ चाहिँ मोरङको केराबारी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। अध्यक्ष, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ बागमती प्रदेशको सिन्धुपाल्चोक जिल्लाको चौतारा सागाचोक गढीका मेयर अमान सिंह तामाङजी हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
म आजको छलफल अमान सिंह मेयर साहबबाट सुरु गर्न चाहेँ। मेयर साहब, यो अहिले तपाईँहरू कोरोना सङ्क्रमणका बीचमा तपाईँहरूले बजेट ल्याउनु भएको छ र तपाईँहरूको अन्तिम बजेट पनि हो। आम जनतालाई गरेका बाचा र जनताले लिएका अपेक्षाहरू पुरा हुन्छन् भन्ने अपेक्षाको वर्ष पनि हो यो। कस्तो छ बजेट, समग्रमा कस्तो आएको छ, सुनाइदिनुहोस् न।
अहिलेको बजेट चाहिँ अब हामीले अब हाम्रो चौतारा साँझो गढी नगरपालिकामा मुख्य बजेट 1 अरब 16 करोडको बजेट बनाएको छ। 1 अरब 16 करोडमा चाहिँ त्यसको देखि लिएर सम्पूर्ण विकासको कामदेखि लिएर कर्मचारी तलब भत्तादेखि लिएर सम्पूर्ण त्यो अनुसारको 1 करोड 16 लाखको बनाएको छ। त्यसमा पनि अब हामीले मुख्य प्राथमिकता भनेको स्वास्थ्यलाई नै राखेका छ। स्वास्थ्य छैन भने जीवनमा केही हुँदैन। मुख्य स्वास्थ्य छ, सम्पूर्ण विकासदेखि लिएर पूर्वाधारदेखि लिएर खानेपानीदेखि लिएर रोजगारदेखि लिएर सम्पूर्ण हुन्छ। जब स्वास्थ्य नै छैन भने केही हुँदैन भनेर एउटा नम्बर 1 मा स्वास्थ्यलाई प्राथमिकता राखेर हामी बजेट बनाएको छु। त्यसका साथसाथै स्वास्थ्य चुस्त दुरुस्त भइसकेपछि अनिखेरि अब हामीले कृषितर्फ गएको छ। कृषितर्फ, पशुतर्फ अब हामीले बजेटको विनियोजन गरेका छ। त्यस कारणले रोजगारतर्फ त्यसै गरी गएको छ। त्यसै गरी खानेपानी सिँचाइदेखि लिएर सम्पूर्ण रोड, पूर्वाधार, भवन, बिजुली, पर्यटनहरूलाई मुख्य टार्गेट बनाएर हामी अगाडि बढेको छ। अहिले आँगनमा पानीको धारा छ, त्यो पानीको धारासँग मिसाउने चामल पिठो छैन भने त्यो विकास होइन भन्ने हिसाबले फेरि त्यो बाटोको पनि आवश्यकता छ, खानेपानीको पनि आवश्यकता छ, तर त्यसको साथसाथै एउटा रोजगारीमूलक पनि गर्नुपर्छ भन्ने हिसाबले अहिले अब हामी चौतारा साँझो गढी नगरपालिका मुख्य अब भौतिक संरचनाहरू अब 4 वर्षको बिचमा करिब करिब अब काम चलाउ भइसकेको कारणले अब जीवनस्तर पनि माथि उठाउनुपर्छ भनेर अब अहिले कृषितर्फ अब हामी अगाडि बढेको छ।
हेलो। हुन्छ मेयर साहब, म यहाँसँग फेरि आउँछु। हामीसँग छलफलमा जोडिनु भएको छ गण्डकी प्रदेशको लमजुङ जिल्लाको बेसी सहर नगरपालिकाका मेयर साहब हुनुहुन्छ गुमान सिंह अर्यालज्यू। यहाँलाई स्वागत छ मेयर साहब। गुमान सिंह
नमस्कार।
मेयर साहबको इन्टरनेटमा केही समस्या आयो जस्तो। म मेयर साहबसँग आउँछु एकैछिनमा। म रोहित कार्की अध्यक्षज्यू हुनुहुन्छ, केराबारी गाउँपालिका मोरङबाट हुनुहुन्छ। रोहित सर, अहिलेको बजेट जुन अघि मैले भूमिकामा पनि भने आम जनताको आशा अपेक्षा पुरा गर्ने खालको बजेट आएको छ कि छैन? कोभिडका बिचमा तपाईँहरू निकै जटिलताका बिचमा पनि यो बजेट ल्याउनु भएको छ, यसबाट के अपेक्षा गर्न सकिन्छ?
धन्यवाद। यो गाउँपालिका गतिविधि एभिन्युजबाट चाहिँ हाम्रो आर्थिक वर्ष 78-79 को बजेट सार्वजनिक गर्ने र यस विषयमा आफ्नो कुरा राख्ने मौका पाएको छु। म धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु।
अहिले हामीले चाहिँ यो आर्थिक वर्ष 78-79 लाई लक्षित गरेर हाम्रो पालिकाको चाहिँ 82 करोड चाहिँ 82 करोड 65 लाख बराबरको चाहिँ बजेट हामीले चाहिँ ल्याएका छौँ। अघि अगाडि बोल्ने मेयर साहबले भने जस्तो यो चाहिँ सबै बजेटहरू चाहिँ उसमा पर्छ, के अरे स्वास्थ्य, शिक्षा अथवा सबै किसिमको बजेटहरू यसभित्र पर्छन्, विकास निर्माणका सबैहरू पर्ने गर्छन्। र हाम्रो बजेटमा चाहिँ खास गरेर निर्वाचनताका हामीले जनताको अपेक्षा अनुरूप हामीले घोषणापत्रमा अथवा हाम्रो चाहिँ इच्छा आकाङ्क्षा अनुसार चाहिँ जनताको सेवा गर्ने जुन बाचा गरेका थियौँ त्यो बाचालाई पुरा गर्ने हिसाबले नै हामीले क्रमिक रूपमा आज बजेट ल्याइराखेका छौँ। तर यो वर्ष हामीले सोचे जस्तो बजेट प्रभावकारी ढङ्गबाट ल्याउन सकेनौँ। यो बजेट ल्याउनका लागि चाहिँ कोभिड-19 नै मुख्य रूपमा चाहिँ हाम्रो समस्याको रूपमा रह्यो र हामीले स्वास्थ्य क्षेत्रमा नै बजेट बढी फोकस गरेर छुट्याउनु पर्ने र आवश्यक व्यवस्थापन मिलाउनु पर्ने अवस्थाहरू आएको छ। अहिले चाहिँ धेरै ठाउँमा कोभिड-19 को अवस्था चाहिँ नाजुक हुँदै जाँदा पनि सङ्घीय र प्रदेश सरकारबाट स्थानीय तहको सरकारहरूसँग अथवा स्थानीय जनप्रतिनिधिहरूसँग कुनै सहकार्य राम्रो देखिएको छैन। माथिबाट चाहिँ सूचना सम्प्रेषण गरिदिने र सबै व्यवस्थापन चाहिँ स्थानीय तहले गर्नुपर्छ भन्ने आधारमा गर्दाखेरि कतिपय कामहरू हामीले चाहिँ ऐन कानुनहरूको अभावबाट अथवा चाहिँ सङ्घीय प्रदेशको कानुनलाई चाहिँ क्रस नगरिकन गर्नुपर्ने हुँदाखेरि कतिपय कुराहरू चाहिँ हामीले इमिडिएटली एक्सनमा गएर चाहिँ जनताको सेवाका निम्ति गर्नुपर्ने खर्चहरू पनि हामीलाई अप्ठ्यारो परिस्थिति बन्यो। तैपनि हामीले कोभिड-19 को बैठकबाट, कार्यपालिकाको बैठकबाट हामीले चाहिँ यसको म्यानेजहरू गर्दै हामी अगाडि बढेका छौँ। र यो बजेट समग्रमा हामीले विशेष गरेर स्वास्थ्यको क्षेत्रमा नै बढी फोकस गर्ने बजेटहरू प्रायः सबै स्थानीय तहको आउँछ। त्यस गरी स्वास्थ्य पछाडि हामीले कृषि, कृषि पछाडि हामीले शिक्षालाई नै हामीले बढी प्राथमिकतामा राखेर चाहिँ हामीले चाहिँ अहिले यो बजेटहरू बनाइराखेका छौँ। र यो बजेट बनाउँदाखेरि सबै जनताका बिचमा हामीले सन्तुष्टि किसिमको अथवा आलोचना नहुने किसिमको बजेट बनाउने प्रयत्न गर्दा गर्दै पनि कोभिड-19 का कारणले कतिपय परिवारभित्रको चाहिँ सङ्क्रमण अवस्थामा रहेका परिवारहरूको प्रति चाहिँ हामीले समयमै जनप्रतिनिधिको हिसाबले परिचालित भएर काम गर्दा गर्दै पनि यदाकदा हाम्रा कमी कमजोरीका कारणहरू चाहिँ ती सङ्क्रमित अवस्थामा रहेका परिवार अथवा तिनका नातागोताहरूमा चाहिँ उहाँहरूको इच्छा आकाङ्क्षालाई पनि हामीले परिपूर्ति गर्न धेरै हदसम्म सकिरहेका छैनौँ। तर पनि हामी चाहिँ जस्तो स्थानीय तहको हैसियतले, जनप्रतिनिधिको हैसियतले कोभिड-19 का विरुद्धमा हामी धेरै लागेका छौँ। हाम्रो पालिकाभित्र पनि अहिलेसम्मको हाम्रो चाहिँ पालिकाको अस्पतालबाट रिफर भई बाहिर जानु, उपचार गराउन जानुभएका मध्येबाट र कोही चाहिँ सिधै आफ्नो कुनै न कुनै स्रोत माध्यमबाट नजिकैका अस्पतालमा एडमिट भई बिरामी भएर चाहिँ मृत्युवरण गर्नुहुने चाहिँ सङ्ख्या हाम्रो चाहिँ अहिले 20-22 जनाको हाराहारीमा चाहिँ मृत्युवरणको सङ्ख्या पुगेको छ। र सङ्क्रमणको अवस्था पनि दिन प्रतिदिन हाम्रो बढिरहेको छ। करिब करिब हामीले चाहिँ स्याम्पलिङ टेस्टहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ 20 जनाको टेस्ट गऱ्यौँ भनेदेखि 15 जना अथवा 17 जना अथवा 50देखि 70% को हाराहारीमा चाहिँ टेस्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ पिसिआरदेखि एन्टिजेन टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ देखेको हुनाले हामीले हाम्रो अस्पतालबाट म्यानेज हुनेलाई हाम्रो अस्पतालबाट म्यानेज गरेका छौँ। र यसरी हामीले चाहिँ कोभिड-19 का विरुद्धमा हाम्रो पालिका चाहिँ बढी ध्यान आकर्षित भएर चाहिँ अहिले हामी लागिरहेछौँ।
हुन्छ, म अध्यक्षसँग फेरि आउँछु। म अमान सिंह मेयर साहबतिरै जान चाहेँ। मेयर साहब, यो अब बजेटले एक खालको परिदृश्यता देखिएको छ, किनभने यो बजेट, यो अहिलेको कार्यक्रम सकिँदाखेरि तपाईँहरूले कति काम गर्न सक्नुहुन्छ, जनतासँग गरिएका बाचा अनुसार कति पुरा गर्न सकिने रहेछन्, कति नसकिने रहेछन् भनेको पूर्वानुमान मेयर साहबहरूलाई भइसकेको छ। अब जनताका बीचमा गरेका अपेक्षाहरू पुरा हुन्छन् यो बजेट, यो अन्तिम वर्षको बजेट सहित? मेयर साहब, पछाडि फर्केर एकचोटि 5-4 वर्ष अगाडि फर्केर हेर्दाखेरि के देख्नुहुन्छ?
ठिकै छ शिव सर। अब मैले विगतको दिनहरूमा हजुरसँग मैले जुन अब नगरपालिकामा आइसकेपछि मैले बोलेको प्रतिबद्धताहरू मैले विगतको दिनमा पनि तपाईँसँग धेरै पहिले नै सेयर गरिसकेका छ। सेयर गर्ने क्रममा अहिलेसम्म आउँदा विगतको दिनबाट जब नगरपालिकामा अब म मेयर हुनुको लागि मैले गाउँ गाउँमा गएर गरेको प्रतिबद्धताहरू करिब करिब अब धेरै बाँकी छैन जस्तो मलाई अनुभूति भइरहेको छ। किनभने मैले पहिलो नम्बर 1मा मैले बोलेको थियो काठको पोल मुक्त हुन्छ भनेर बोलेको थियो। अहिले मेरो नगरपालिकामा 99.5% काठको पोल मुक्त भइसकेको छ। एक वटा दुई चारवटा बाँकी होला। त्यसका साथसाथै त्यसको त्यो बोलेको थिएँ। त्यसको साथसाथै मैले प्रत्येक 15 वटा अब 14 वटामा कालोपत्री वडा कार्यालयसम्म कालोपत्र पुर्याउँछु भन्ने प्रतिबद्ध भएको थियो। त्यो कालोपत्र अहिले असारसम्म 2 वटा बाहेक अरूसम्म असारसम्म सबैमा 12 वटा वडामा पुर्याइसक्यो। यो कोभिडको कारणले त्यो पुर्याउन सकेन। त्यो टेन्डरहरू सबै भइसकेको छ। त्यसका साथसाथै अहिले यो कोभिड पनि भइसकेपछि फेरि अर्को यो छिटै वर्ष लागेको कारण मनसुलीको कारणले पनि अहिले पिच हुन सकेको छैन। यो कार्तिक मङ्सिरसम्म मेरो 12वटा वडा कार्यालयसम्म कालो पुर्याउँछ। र मेरो विद्यालय भनेको अब विद्यालयमा त्यो अब विभिन्न किसिमको शिक्षा स्वास्थ्य नभएसम्म केही हुँदैन भने पहिला स्वास्थ्यमा प्राथमिकता दियो, अब कृषिमा दियो, पशुमा दियो। अब यो विद्यालयमा पनि शिक्षामा पनि अब हामीले एकदम राम्रो कार्यक्रम अहिले ल्याएको छ। सबभन्दा बढी शिक्षालाई नै दिएको छ। शिक्षालाई अब विभिन्न किसिमको
मेयर साहब, तपाईँको अब यो अन्तिम वर्ष हो कार्यकाल, यो कार्यकालको भलै भोलि फेरि मेयर बनेर आउनु होला, तर यो पहिलो कार्यकालको अन्तिम वर्ष पनि हो। तपाईँ अन्तिम वर्षमा जाँदै गर्दा, भोलि निर्वाचनमा जाँदै गर्दाखेरि जनताले गुनासो गर्ने ठाउँ छ कि छैन मेयर साहब?
त्यो गुनासो त अब 100को 100 अब सबै खुसी पार्छु भन्ने त सक्दैन। एउटा 75%लाई चाहिँ खुसी पार्नुपर्छ भन्ने अभियानमा म अगाडि बढेको छ। मैले मेरो त्यस्तो महत्त्वपूर्ण कार्यक्रमहरू छ। त्यसको साथसाथै अहिले स्वास्थ्यमा त्यो गरेको छ। कृषिमा अब प्रत्येक मैले विगतको दिनमा त हजुरसँग सेयर गरेको थियो पहिले, होइन मेरो तरकारी सङ्कलन केन्द्र बनाएको छ। तरकारी सङ्कलन केन्द्रमा प्रत्येक किसानलाई उत्पादन गराउने, त्यो अब तरकारी सङ्कलन केन्द्रमा जम्मा गर्ने, कुहिएको तरकारी नगरपालिका हुनेछ भन्ने त्यो कृषकले त्यसै गरी उ गरेको छ। अहिले 3 रुपियाँ दुधको अनुदान दिएको थियो कृषकलाई, त्यो 3 रुपियाँबाट अहिले 4 रुपियाँमा अहिलेबाट 1 रुपियाँ बढाएर त्यो गरेको छ। त्यस कारण तरकारी उत्पादन गर्ने मान्छेहरूले पनि एउटा त्यो किलोको हिसाबले तरकारीलाई पनि अनुदान दिने हामीले त्यो कामहरू गरेको छ। विगतको दिनमा मैले गरेको कामहरू चस्मा वितरण गर्ने त्यो निरन्तर छ।
एकदम
जनतासँग डाक्टर कार्यक्रमहरू निरन्तर छ। जति जनताको मन छुने कार्यक्रमलाई निरन्तर दिएको छ हो। त्यसै गरी पनि अब यो जनताले देख्ने काम अहिले मेरो फोकस भनेको एउटा पर्यटकले धेरै फोकस गरेको छ। अहिले मेरो 67 फिटको बुद्ध निर्माण, बुद्ध पार्क निर्माण हुँदैछ। त्यो एउटा सुकुटेमा आएको पर्यटकलाई चाहिँ वा त्यो ओख्रीसम्म पुर्याउने मेरो अभियान छ। मेरो मोटै रकम अहिले त्यहाँ 10 करोडसम्म, 10 करोड छुट्याएर चाहिँ त्यो कामहरू सुरु भइसकेका छ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
म अघि पनि गुमान सिंह मेयर साहबसँग छलफलमा जोड्न खोजिराखेका थिएँ। गुमान सिंह मेयर साहब सुनिरहनु भएको छ? मेयर साहब, अहिलेको बजेटको विषयमा मैले प्रतिक्रिया लिन खोजिराखेका थिएँ।
ठिक छ, ठिक छ,
अहिलेको बजेट तपाईँहरू अन्तिम वर्षमा पनि हुनुहुन्छ, अहिलेको बजेट कस्तो आएको छ, आम जनताले अपेक्षा के गर्न सक्छन् यो बजेटसँगै?
धन्यवाद। पालिकाहरूको स्तर उन्नतिका निम्ति, समृद्धिका निम्ति भनौँ, त्यसलाई सबल बनाउनका निम्ति जुन खालको भूमिका निर्वाह गरिरहेको छ आजसम्म, त्यसको म उच्च सम्मान र कदर गर्न चाहन्छु। बेसी सहर नगरपालिकाको यो 78 अनि 79 सालको बजेट गत वर्ष जस्ता नै जस्तो नै छ, किनभने बजेटको कुल रकममा खासै फेरबदल आउन सकेको छैन। तर पनि जे जति रकम प्राप्त भएको छ त्यसलाई बेसी शक्तिका आधारमा विनियोजन गर्ने काम गरेको छ। तर पनि हाम्रो नगरसभा सम्पन्न भएको छैन। 25 गते मात्रै, असार 25 गते मात्रै सम्पन्न हुन्छ। 9 गते नीति र कार्यक्रम पास गरेका छौँ। यसलाई आज पनि हामी बस्दैछौँ, भोलि बैठक नै छ कार्यपालिकाको, यसलाई व्यवस्थित गर्दै लैजान्छौँ। यस वर्षको बजेट करिब 72 करोड छ हाम्रो। 72 करोडलाई धेरै जसो त हामीले हेर्दाखेरि नलुकाइकन भन्दाखेरि पूर्वाधारमै बढी खर्च छ, स्वास्थ्यमा पनि कम होइन, धेरै नै छ। तर स्वास्थ्य क्षेत्रमा पैसा मात्रै राखेर के गर्ने भन्ने लाग्छ मलाई चाहिँ अहिले। किन लाग्छ भने हामीले आइसोलेसनको व्यवस्था गरेका छौँ, त्यहाँ चाहिँ अक्सिजनहरूको व्यवस्था पनि छ, फ्री एम्बुलेन्सको व्यवस्था छ, घर घरै चाहिँ पोजिटिभवालाको घर घरै सेनिटाइजर र मास्कहरू उपलब्ध गराएका छौँ, औषधिहरू उपलब्ध गराएका छौँ, यो गरेका छौँ। तर त्यतिले मात्रै हामीले धेरै पैसा छुट्यायो भने सकिनेवाला छैन। मैले किन सकिनेवाला छैन भन्छु भने यदि हामीलाई खोप खरिद गर्ने अवसर दिएको भए हामीले धेरै पैसा छुट्याउँथ्यौँ, अर्थ राख्थ्यो त्यसले। यदि खोप खरिद गर्ने अवस्था होइन भने बेसी सहर नगर 7वटा चाहिँ स्वास्थ्य चौकी हेल्थ पोस्टहरू छन्, त्यहाँ पनि डाक्टर नभए पनि त्यहाँ अयबाहरू छन्, त्यहाँ स्टाफ नर्सहरू छन्, त्यो व्यवस्था छ, औषधिको व्यवस्था पनि छ, एम्बुलेन्सको व्यवस्था चाहिँ एउटा चाहिँ नगरपालिकामा छ, त्यो छ। तर हामीले धेरै बजेट छुट्यायौँ भने त्यो बजेट निष्क्रिय राखेर अर्थ छैन। त्यसैले हामीले के भनेका छौँ भने यदि नगरपालिकाले खोप किनेर नगरवासीहरू सबैलाई खोप उपलब्ध गराउन पाउने हो भने त्यस बेला हामी योजनाहरूको रकम पनि यता स्वास्थ्य क्षेत्रमा चाहिँ रकमान्तर गर्ने भनेर भनेका छौँ। तर पनि यस वर्ष विपद व्यवस्थापन र कोभिड नियन्त्रणका निम्ति बजेटको व्यवस्थापन गरेका छौँ। अहिले धेरै गरेका छैन, गत वर्ष 1 करोड गरेका थियौँ, त्यो पैसा पनि बाँकी छ, अहिले 75 लाख जस्तो लाग्छ, यति छ। र हामी त्यसलाई चाहिँ 2, 3, 4 करोड 5 करोड जति चाहिन्छ त्यसमा छुट्याउने हो नि मानसिकता बनाएर बसेका छौँ। अहिले खोप नआइरहेको अवस्थामा हामीले चाहिँ आइसोलेसनको व्यवस्था पनि भएको, अक्सिजनको व्यवस्था पनि भएको र आइसोलेसनमा बस्नेलाई निःशुल्क औषधि उपचारको व्यवस्था पनि भएको, खाने बस्ने बेडको व्यवस्था पनि भएको कारणले हामीले चाहिँ धेरै खर्च गरेका छैनौँ। बरु चाहिँ यो आइसोलेसन निर्माण यसरी नै हामीले स्वास्थ्यलाई प्राथमिकता दिँदा दिँदै पनि पूर्वाधारमा गत वर्षका चाहिँ जुन खालको अधुरा योजनाहरू थिए त्यसलाई सम्बोधन गर्ने भनेर केही रकमहरू छुट्याएको अवस्था छ।
हुन्छ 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 मेयर साहब, म फेरि आउँछु यहाँसँग। म रोहित कार्कीज्यूतर्फ जान चाहेँ। उहाँ चाहिँ केराबारी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। अध्यक्ष, यो पटक जनताले सम्झिन लायक अथवा जनताको मनभित्र बस्ने महत्त्वपूर्ण त्यस्ता खालका जुन तपाईँहरूले प्लान गरेर ल्याउनु भएको छ त्यस्ता खालका योजना के छन्? आम जनताले तारिफ योग्य त्यस्ता योजनाहरू, जनतासँग जोडिएका, प्रत्यक्ष अझ जोडिएका योजनाहरू भनौँ, के के छन् सुनाइदिनुहोस् न।
म तपाईँलाई अलिकति पालिकाको 4 वर्षको गतिविधि र यो वर्षको बजेटसँग जोडेर अलिकति हाइलाइट हाम्रो कार्यक्रमहरू अथवा घोषणापत्रसँग जोडिएका विषयवस्तु उठाउन चाहन्छु। खास गरेर हामी निर्वाचित भइसके पछाडि हामीले प्रत्येक पालिकाको 10वटा वार्डमा चाहिँ भौतिक पूर्वाधारको सञ्जाल बाटो ओपनिङ गरेर चाहिँ आवाजात गर्नुपर्छ भनेर ट्र्याक ओपन गरेर जाने भनेको छ। यो म बसेको अथवा हाम्रो गाउँपालिका चाहिँ मोरङ जिल्लाको अलिकति धेरै भूभाग चाहिँ पहाडमा पर्ने गाउँपालिकामा पनि पर्छ र मोरङको 17वटा पालिकामध्ये ठुलो पालिका पनि हो। त्यसकारणले हाम्रो चाहिँ ट्र्याक ओपन गरी सबै सदरमुकाममा हामीले चाहिँ बाटो पुर्याउने कामहरू गरेका छौँ। यसमा यो चाहिँ निर्वाचन ताका पनि हामीले वचनबद्धता गरेका थियौँ र अहिले पुरा गरिसकेको अवस्था छ। प्रत्येक वडामा वडा कार्यालयहरूको भवन बनाएर आफ्नै वडाबाट सेवा दिने हामीले प्रयत्न गरेका छौँ। त्यो काम हाम्रो 2टा वार्ड बाहेक अरू वार्डमा अहिले सम्पन्न भएको छ र प्रत्येक वार्डमा स्वास्थ्य क्षेत्रमा चाहिँ स्वास्थ्यकर्मी इकाइहरू खोलेर त्यहाँबाट चाहिँ एचए अथवा अनमीको सहायताबाट चाहिँ विभिन्न किसिमका रोगी बिरामी आमा बुवाहरूको चाहिँ चेक जाँच गर्ने र झाडा पखाला सामान्यतया ज्वरोबाट प्राथमिक उपचार अथवा स्वास्थ्यको पहिलो चरणका उपचारहरू चाहिँ दिने भनेर 10 वडामा चाहिँ हामीले चाहिँ आन्तरिक स्रोतबाट व्यवस्थापन गरी करारमा नियुक्ति गरेर चाहिँ हामीले चाहिँ प्राविधिक करारमा नियुक्ति गरेर चाहिँ अहिले स्वास्थ्य सेवाहरू परामर्श गरेका छौँ। हाल आएर अहिले हामीले केराबारी गाउँपालिकामा स्थानीय तहकै चाहिँ स्रोत साधनबाट केही प्राविधिक जनशक्तिहरू पनि राखेर अहिले नेपाल सरकारको नीति अनुसार चाहिँ एक पालिका एक अस्पतालको अवधारणा अनुसार हामीले चाहिँ पालिकाको अस्पताल पनि निर्माण गरेर अस्पतालबाट पनि आइसोलेसनहरूको व्यवस्था गरेर चाहिँ अहिलेको जल्दो बल्दो कोभिड-19लाई हामीले समाधान गर्ने प्रयासहरू गरिराखेका छौँ। र हामीले पर्यटनको क्षेत्रमा पनि अलिकति फड्को मार्ने हिसाबले हामीले काम गरेका छौँ। पर्यटनसँग जोडिएका विषयवस्तुहरूलाई चाहिँ हामीले निरन्तर 4 वर्षदेखि गरेका छौँ। हाम्रोबाट चाहिँ हाम्रो डाँडाबाट चाहिँ हाम्रो पहाडबाट चाहिँ विभिन्न ठाउँको चाहिँ अवलोकन दृश्य गर्न सकिन्छ। हाम्रो जस्तो अहिले भेटारको नजिक रहेको एउटा तोपथुम्के डाँडा छ, 1 नम्बर वार्डमा पर्छ। त्यहाँबाट हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हामी सिराहा, सप्तरी, धनुषा, जनकपुरसम्म देखिने चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ एउटा पर्यटन गन्तव्यको स्थानहरूलाई चाहिँ पहिचान गरेर अहिले बाटो पुर्याउने र निर्माणाधीन कार्यहरू गरिराखेको अवस्थाहरू छ। खानेपानीको क्षेत्रमा अत्यन्तै अभाव थियो। खोला नालाबाट कलेक्सन गरेर चाहिँ खानेपानीको व्यवस्थापन गर्नुपर्थ्यो। यसलाई अहिले हामीले खोला नालाबाट कलेक्सन गरेर भए पनि र अन्डरग्राउन्ड डिप बोरिङ गरेर पानीहरू निकाल्ने, ट्याङ्कीहरू बनाउने, इन्टेकहरू बनाउने, मुहानहरू चाहिँ पानीको संरक्षण गर्ने र जनतासँग खानेपानी पुर्याउने कुराहरूमा पनि हामीले करिब करिब 4 वर्षभित्रमा हामी आउनुभन्दा अगाडिको अवस्था हेर्ने हो भनेदेखि अहिले हामीले 70-75% काम गरेको अवस्थाहरू छ। र यो वर्षलाई पनि तिनै कार्यक्रमहरूसँग निरन्तरता दिँदै हामीले काम गरेको छौँ। र हाम्रो पालिकाभित्र अहिले मान्छेलाई धेरै कुराको विकास, धेरै कुराको चाहिँ काम गरिदिउँ भन्दा भन्दै पनि मान्छेलाई एक्सेस पिचहरू चाहिने, कालोपत्रै चाहिने भन्ने बढी प्राथमिकतामा मान्छेले राख्ने गरेको हुँदाखेरि हामीले एक वार्डबाट अर्को वार्ड, एउटा पालिकाबाट अर्को पालिकासँग जोड्ने गरी करिब करिब हाम्रो गाउँपालिकाभित्र चाहिँ हामीहरू पछाडि चाहिँ अस्फाल्ट प्रविधिको अहिलेको नेपालको नयाँ टेक्नोलोजी अनुसार प्रविधिबाट करिब करिब हामीले 60 किलोमिटर पिच बनाउने योजना बनाएका छौँ र त्यसमा हाम्रो 30-35 किलोमिटर पिच भएको छ र यो वर्ष चाहिँ ठेक्का बन्दोबस्त भएको छ र यो वर्ष पुरा हुँदाखेरि चाहिँ हामी 60देखि 65 किलोमिटर साना ठुला बाटाहरूसँग जोडिएर एउटा वार्डदेखि अर्को वार्ड, एउटा पालिकाबाट अर्को पालिका, जस्तो हाम्रो पालिकाबाट धरान नगरपालिकासँग जोडिन्छ, त्यसरी हामीले चाहिँ रोडको कामहरू गरिरहेका।
हुन्छ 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 अध्यक्ष, म अन्तिममा छु। अमानसिंह मेयर साहब, अन्तिममा आम जनतालाई जुन तपाईँहरूले कोभिडको बेलामा घर घरमा पुगेर रेस्पोन्स गर्नुभयो र अहिले तपाईँ त नगरपालिकामा भन्दा जनताका घरमा, किसानका घरमा बस्न रुचाउनु भयो। यो 4 वर्ष तपाईँले जनताका घरमै बढी बसेर बिताउनु भयो। अब अन्तिम वर्ष पनि छ, आम जनतालाई तपाईँको आह्वान आग्रह के छ? म अन्तिममा छु मेयर साहब, छोटोमा राखिदिनु होला।
अब मेरो जनतालाई आह्वान भन्ने कुरा अब त्यो अब यो कोभिडको कारणले पनि एउटा जनताहरू धेरै उप भएको छ। त्यसको साथसाथै अब मेरो आह्वान भनेको कुरो जनताहरूलाई चाहिँ आज घरमै बसेर सहीसम्म अब मास्क सेनिटाइजरहरू अनिवार्य लाउने, काममा अब निरन्तर जानुपर्छ, साबुन पानीले हात धुनुपर्छ, आफू पनि बचाउँ अरूले पनि बचाउँ भन्ने अभियानमा आम नेपाली जनता लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसका साथसाथै विकासको कामहरूमा पनि आज त्यसै गरी नै साझेदारी गरेर अगाडि बढ्यो भने त्यो जनताको पनि विकासमा जनताको पनि साझेदारी हुनुपर्छ भन्ने मेरो आह्वान हो।
हजुर,
किनभने जनताको साझेदारी बच्चालाई भन्दा आफूलाई बढी माया किन हुन्छ भन्दा आफ्नो बच्चालाई धेरै लगनी परेको कारणले पनि आफ्नो बच्चालाई धेरै माया हुन्छ हो। त्यो जुनसुकै विकासको क्रममा पनि जनताको पनि सहभागी भएर त्यो विकास काम गर्न सक्यो भने त्यो विकासको धेरै माया हुन्छ। त्यो साझेदारी गरेर एउटा माथिको नगरको मात्र भर नगरिकन आफू पनि केही सेयर लगानी गरेर विकास गर्नुपर्छ भन्ने मेरो आम नेपाली जनता, मेरो नगरवासी सबैले मेरो विनम्र अनुरोध यो पनि गर्दछु हो। त्यसका साथसाथै अहिले नगरपालिकाले जब सुत्केरी हुने बेलामा दुई तिरकै अब गाडी भाडा चाहिँ अब अस्पतालमा आउनुको लागि, सुत्केरी हुनुको लागि गाडी भाडा बिहोर्ने कामहरू आज नगरपालिकाले गरेको छ। त्यसको साथसाथ त्यो घरमा सुत्केरी हुने बेलामा घरमै सुत्केरी नभइकन अस्पतालमै आएर बर्थिङ सेन्टरमा आएर सुत्केरी हुनुपर्छ भन्ने मेरो विनम्र अनुरोध, मेरो जनतालाई मेरो आग्रह यो हो।
हुन्छ हुन्छ मेयर साहब, हुन्छ मेयर साहब,
त्यसको साथसाथै नगरपालिकाको नीतिभित्र आएर अस्पतालमा आएर सुत्केरी हुन पाउँछ भने एउटा अभिभावकको कर्तव्य, एउटा मैले विगतको दिनदेखि नै एउटा अस्पतालमा अब सुत्केरी हुने महिलालाई चाहिँ एउटा कुखुराको भाले एउटा दिने नीति ल्याएको छ, त्यो पनि लिएर जानुपर्छ भन्ने मेरो।
एकदम हजुर मेयर साहब, हामी अन्तिममा छौँ, अब समय पनि सकिएको छ। म अन्तिममा हाम्रो रोहित अध्यक्षज्यूलाई यो छलफलमा जोड्न सकिनँ, समय सकिएको छ। यहाँहरू तिनैजनालाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दिन्छु।
ल धन्यवाद शिव सर, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका, त्यसै गरी मोरङको केराबारी नगरपालिका र लमजुङको बेसीसर नगरपालिकाका प्रमुखज्यूहरूसँग छलफल गऱ्यौँ। वास्तवमै उहाँहरूको प्रयास प्रयत्न जारी छ र अन्तिम बजेट प्रभावकारी कार्यान्वयन होस् हामी पनि कामना गर्छौँ। भोलि फेरि हामी यसै गरी पालिकाका तीनजना प्रमुखज्यूहरूलाई लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका तीनजना अतिथिसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।